सिजनमा चाहिँ हामी छर्नुपर्छ। छर्यो भने चाहिँ उम्रिन्छ नि त। मैले अस्तिको हप्तादेखि मैले हिजो पनि डोनेसन 109 रुपियाँको डोनेसन लगाइदिएको छु। मैले चाहिँ अमेरिकन ठाउँमा म जहाँ आएँ, म जहाँ जाँदैछु प्रभु, त्यो ठाउँमा म छर्छु, त्यो ठाउँमा म रोप्छु भनेको थिएँ। त्यस कारण डोनेसनमा नानीहरूले यो ठाउँको अनाथहरू को को छ उहाँहरूलाई बाँड्नुहुन्छ होला। हामीले 109 रुपियाँ हिजो हामी दिनभरि सपिङ गऱ्यौँ। अनि त्यहाँदेखि हामीले त्यहाँनिर लगायौँ। अनि मङ्सिर लागेपछि के गर्छौँ? मङ्सिर लागेपछि के गर्छौँ भन्दाखेरि चाहिँ धमाधम धान काट्नु, धान काटिसकेपछि कोदो टिप्नु, मकै, त्यहाँदेखि त्यहाँ दालहरू, तोरीहरू हरेक छरेको हुन्छ, त्यो उठाउनुको चाहिँ व्यस्त हुन्थ्यो। त्यसरी नै तपाईँ हामीले चाहिँ सिजनमा छर्यो भने चाहिँ कटनी गर्नुलाई चाहिँ भ्याइ नभ्याइ हुन्छ है त। भ्याइ नभ्याइ कटनी गर्ने हामीलाई प्रशस्त परमेश्वरले दिनुहुन्छ। हालेलुया, हालेलुया। त्यसै कारण यो कोरिन्थीको पुस्तक दोस्रो कोरिन्थी 9 हामीले 9 देखि 10 हामी हेर्नेछौँ है त। दोस्रो कोरिन्थी 9 9 देखि 10 हेर्नेछौँ। यहाँ के भन्छ भन्दाखेरि उसले छर्छ जसले गरिबहरूलाई दिन्छ, उहाँले धार्मिकताको सदा सदा धार्मिकताको फलहरू बढाउँछ। किनभने चाहिँ हामीले चाहिँ किन मैले अनाथहरूलाई हिजो राखिदिएँ त भन्दाखेरि नि, हामीले गरिबहरूलाई दिन्छ त धार्मिकताको फलहरू हाम्रो बढ्दै जान्छ भन्छ, बढ्दै जान्छ भन्छ है, बढ्दै जान्छ भन्छ। त्यसै कारण तपाईँहरूलाई दिने इच्छा यदि हो भने, आज दिनु इच्छा आउँदैछ भने तपाईँहरूको भित्रबाट अब म दिन्छु अनाथहरूलाई भन्छ भने यहाँ ढोका खुला छ है त। यहाँनिर के छ, डोनेसन दिने ठाउँहरू छ, तपाईँहरूले ल्याएर डोनेसन दिनु सक्नुहुन्छ। सबैले, हाम्रो सबैबाट फुटकार छ। हामी फुटकार कति खाने हो, आफै मात्रै कति खाने, आफै मात्रै खाएको खाएकै, जति दिएको दिएकै। अनि मेरो आमाले भन्थ्यो, थाप्नेको थैलो भर्दैन, दिनेको सर्वनाश। यो सरकारले हामीलाई फुटकार दिएको छ, खाएको छ खाएको छ खाएको छ होइन, दिउँ पनि त त्यो फुटकार दिएकोबाट होइन, हामीलाई परमेश्वरले चुडाइदिनु भएको हो नि त। त्यसै कारण फुटकारबाट हामीलाई डोनेसन पनि दिउँ, डोनेसन पनि दिनुपर्छ है त, डोनेसन पनि दिनुपर्छ। फुटकार आएको छ, फुटकारबाट डोनेसन दिने पनि गर्नुपर्छ। किनभने हामी एक डेढ सौको डोनेसन यो समयमा चाहिँ हामी नखाएर पनि दिउँ न त होइन, यो सिजन हो नि त। यो सिजनमा चाहिँ हामीले 100-150 रुपियाँ चाहिँ हामी नखाएर चाहिँ डोनेसनमा दिउँ होइन, अनि पो हामीलाई हुन्छ त, धार्मिक फल बढ्छ त। हामी चाहिँ सिजनमा रोप्दैनौँ अनि त्यहाँदेखि कटनी गर्छु भन्दा कहाँबाट हुन्छ त? सिजनमा रोप्यो भने पो सिजनमै कटनी गर्नु पाउँछ। त्यसले गर्दाखेरि अहिले चाहिँ डोनेसन दिने बेला हाम्रो हो। अनि त्यसले गर्दाखेरि आज पास्टर डे भएको कारणले मैले अस्ति नै भ्याइ नभ्याइ गरेर एक दिन सपिङ गर्नु गएको थियौँ। हाम्रो पास्टर बाबु पास्टर आमाहरू यो चर्चमा छ, अनि यो चर्च हामीलाई दिइरहेको छ। अनि उहाँहरू पनि यो चर्चको पास्टरहरूलाई हामीले आज उहाँहरूलाई पनि आदर गर्नु सक्दाखेरि कति ठुलो खुसीको कुरा, यहाँ हर्ष लागिरहेछ मलाई। हेर्नुहोस् है त, हामीले कसैलाई आदर गर्नु नै आज परमेश्वरलाई आदर गर्नु हो। हालेलुया। त्यसै कारणले गर्दाखेरि आज मैले परमेश्वरसँग जे कुराहरू बोल्दै थिएँ पुरा गर्दै गएको छु, मैले पुरा गर्दै हिँड्दैछु। मलाई आफ्नो खाना आफूलाई लाउनुपर्छ भन्ने कुराहरू चाहिँ मैले पर राखेर चाहिँ परमेश्वरको दृष्टिमा मैले परमेश्वरको चस्मालाई हेर्दैछु मैले। किनभने आज मैले धार्मिक फलहरू कटनी गर्नु छ नि त, काट्नु छ नि त भोलिसी। अहिले रोप्दैछु, मैले अहिले रोप्दैछु, खुरुखुरु रोप्दैछु। मैले 3-4 हप्ता भयो रोप्नु थालेको, अब म समयमा कटनी गर्छु। हालेलुया। त्यसै कारणले गर्दाखेरि आज के हो त भन्दाखेरि हामी पढ्छौँ यहाँनिर, छर्नलाई बिउ र खानालाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुन्छ, त्यसलाई वृद्धि गराउनुहुन्छ अनि तिमीहरूको धार्मिकताको फलहरू बढ्नेछ। हामीले चाहिँ आज समयमा रोप्यौँ भने चाहिँ, हामी रोप्ने कुरा दशौँको बारेमा मैले बोल्दै छुइनँ, रोप्नेको बारे बोल्दैछु है त। हामीले चाहिँ यदि छर्ने हो भने चाहिँ हामीलाई खानालाई भोजन पनि परमेश्वरले प्रशस्त जुटाउनुहुन्छ, बढाइदिनुहुन्छ। हाम्रो धार्मिकताको फल चाहिँ बढ्दै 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 जाँदछ। धार्मिकताको फल चाहिँ के गर्छ? बढ्दै बढ्दै जाँदछ। हालेलुया। त्यसै कारणले गर्दाखेरि त तपाईँ र हामी चाहिँ के गर्नुपर्छ भन्दाखेरि आज सिजनमा हामीले दिनुपर्छ है त, सिजनमा हामीले दिनुपर्छ। हालेलुया। हामीले सिजनमा दिइराख्नुपर्छ। हामीले सिजन आएपछि हामीले चाहिँ दिनैपर्छ। म चाहिँ के गर्छ, वर्षमा म 3 खेपसम्म दशौँको बारे र बिउको बारेमा बोलिरहन्छु। किन बोल्छु भन्दाखेरि नि आज लेखा दिनुपर्छ भनेर नि बोल्छु। तपाईँ हामीले नरोपेर तपाईँ हामीले गरिबी भयो भने आज मण्डली चाहिँ पास्टरले सही शिक्षा नदिएर चाहिँ आज छर्नुको बिउ रोप्नुको बारे र दशौँ दिनुको बारे, भेटी दिनुको बारे, अगौटे फल चस्मा ल्याउनुपर्छ भन्ने बारे, मुस्टी चामल चस्मा ल्याउनुपर्छ भन्ने बारेमा हामीले नसिकाएर तपाईँहरू गरिब भयो भने त्यसको लेखा भोलि परमेश्वरले लिनुहुन्छ। हालेलुया। त्यसै कारणले गर्दाखेरि पनि आज हामी सिकाउँछौँ, म चाहिँ सिकाउँछु, म छाती फुलाएर धक फुकाएर म बोलेर म सिकाउँछु। गर्ने नगरे तपाईँको ठाउँ हो, छर्ने छर्ने तपाईँको ठाउँ हो। यदि कटनी गर्छौ भने छर्नुहोस्, यदि कटनी गर्दैनौ भने नछर्नुहोस्। त्यसै कारणले गर्दाखेरि सर्ने समय नै यही हो, छर्ने समय चाहिँ यही हो। अनि हामीले छर्नुपर्छ। यो समयमा छर्नु भएन भने हामी कटनी गर्नु सक्दैनौँ। त्यसै कारणले हामीले छर्नुपर्छ। अब मण्डलीमा के के चाहिन्छ? मैले अस्ति यति मात्रै होइन, मण्डलीमा अस्ति मैले आज 40-45 डलर लाएर एउटा के किनिदिएँ, एउटा यो तारहरू लाउने एउटा ब्याग पनि किनिदिएँ चर्चलाई। हेर्नुहोस् है त, चर्चलाई किनिदिएको मैले त्यो चाहिँ चर्चलाई मैले यो दिने समय हो भनेर चर्चमा सामान मैले किनिदिएँ। हेर्नुहोस् है त, यो समय चाहिँ के हो भन्दाखेरि तपाईँहरूले जे जे ल्याउनु मनपर्छ चर्चमा, कसैले डाडु पन्यु ल्याए पनि ठिकै छ, हेर्नुहोस् है त, कसैले थालबुटो ल्याए पनि ठिकै छ, कसैले भात पकाउने भाँडा ल्याए पनि ठिकै छ, कसैले गिटार ल्याए पनि ठिकै छ, कसैले ड्रम सेट किनेर ल्याए पनि ठिकै छ। रोप्ने समय हो, रोप्नुहोस्। आज कसैलाई यहाँनिर केही के किनेर ल्याउँछु, मेरो चर्चमा चाहिँ म दिन्छु, यो समय म दिन्छु र म आशिषको भागीदार हुन्छु, मेरो धार्मिक फल बढ्छ, मेरो आशिषहरू अगाडि बढेर आउँछ, मलाई परमेश्वरले आशिष दिन्छ। यदि हो भने चाहिँ तपाईँ हामीले चाहिँ चर्चमा सामानहरू किनेर ल्याउनु थाल्नुहोस्। अब चाहिँ चर्चमा सामानहरू मैले सुरुवात गरेँ। मैले चर्चको लागि नै एउटा के त यो चर्चको सामान लाउने माल किनेर दिएँ। अनि मैले अब एउटा दिने कुराहरू मैले दिँदै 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 ल्याइरहेको छु, सबै कुरो रोप्दैछु मैले। अब किनभने मैले नेपालमा बसेर धेरै रोपेँ, धेरै रोपेँ, धेरै रोपेँ, रोपेको कारणले गर्दा कटनी गरेको छु मैले। त्यसै कारणले गर्दा नरोप्नेको कटनी हुँदैन, त्यसै कारण रोप्नुपर्छ हामीले। अब रोप्ने समय हो, त्यसै कारण हामीले रोप्नुपर्छ। धार्मिकताको फल यदि बढाउने हो भने चाहिँ तपाईँ हामीले रोप्नुपर्दछ। हालेलुया। त्यसै कारण हामीले सामान के के किन्नुहुन्छ, अब किन्नु, म तपाईँहरूलाई के के अगाडि हुन्छ त्यो त्यो किन्नुहोस्। आज किन्नुहोस्, दिनुहोस् मेरो परमेश्वरलाई है त, मेरो परमेश्वरलाई भनेर दिनुहोस्। अक्टोबर, नोभेम्बर, डिसेम्बरसम्म हामी एकदम बिजी नै रोप्छौँ है त, बिजी नै रोप्छौँ। बिजी परमेश्वरको राज्यमा दिने समय हो यो चाहिँ, परमेश्वरको राज्यमा रोप्ने समय हो। बिउ खाँदैनौ कहिले पनि, बिउ रोप्नुपर्छ। हामीले फल रोप्छौँ, आँपको दाना ठुलो फल्यो भने के त्यो दानैसँग रोप्छौँ र? तर होइन नि, हामी बिउ चाहिँ रोप्छौँ होइन र? माथिबाटको हामी रसहरू खान्छौँ, त्यहाँदेखि के गर्छौँ, भरे भित्र कोया हुन्छ, त्यसपछि रोपिदिन्छौँ होइन, फेरि उम्रिन्छ अनि 3 वर्षतिर फल्छ त्यसले चाहिँ। अनि फलेपछि एउटै मात्रै बिउ रोप्दाखेरि चाहिँ कति हो कति हो कति वर्ष कति वर्ष त्यो रुखबाट खानु फल पाएको पाएकै गर्छ, खाएको खाएकै गर्नु पाइन्छ है त, खाएको खाएकै गर्नु पाइन्छ। सिजन आएपछि खानु पाइहाल्छ, सिजन आएपछि खानु पाइहाल्छ, सिजन आएपछि खानु पाइहाल्छ। किन? अस्ति एक दाना बिउ मात्रै रोपेको थियो नि त, एकै दाना बिउ रोपेको थियो। त्यसले गर्दाखेरि चाहिँ वर्षौँ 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 खानु पाइन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँ र हामीले चाहिँ रोप्नुपर्छ है त, रोप्नुपर्छ। हामी गवाई किन बनिँदैनौँ? आज प्रेरितको पुस्तकले भन्छ, आज 1:8 पदले, तिमीहरू पवित्र आत्माको शक्ति आएपछि गवाई बनिन्छौ। हामी रोप्दैनौँ अनि कहाँबाट गवाई बनिन्छौँ? नरोपेपछि हाम्रो जीवनमा फल आउँदैन, फल नआएपछि चाहिँ हाम्रो गवाई बनिन सक्दैनौँ। हामीले के भनेर गवाई दिने त? गवाई के भनेर दिने त? हाम्रो जीवनमा उन्नति आएको छ, प्रगति आएको छ, छुटकारा आएको छ, चङ्गाइ आएको छ भने पो हामीले गवाई दिन सक्छौँ त, होइन र? तर हामी चाहिँ गरेकै छैन, अल्छी भएर बसेको छौँ। हामीले केही त परमेश्वरको राज्यमा गर्दैनौँ भने चाहिँ के गवाई दिने त? भोलि पर्सि नि गवाई पनि दिनुपर्छ है त, गवाई दिनुपर्छ। त्यसै कारण यहाँनिर भन्छ है त, फेरि हितोपदेश 3:9 पद र 10 पद मात्रै हेर्नेछौँ है त यहाँ। अनि हामीले के गर्छ, अगौटे फल, उब्जानीको अगौटे फलबाट नि हामी परमेश्वरलाई दिनुपर्दछ। उब्जानीको अगौटे फलहरूले पनि हेर्नुहोस् है त, उब्जानीको अगौटे फलहरूले पनि आज कटनी गर्नलाई रोपेपछि चाहिँ के गर्छ, कटनी गर्नुपर्छ। त्यसै उब्जानीको अगौटे फलहरूले पनि हामी के गर्नुपर्छ, परमप्रभुलाई आदर गर्नुपर्दछ। उब्जानीको अगौटे फलले पनि परमेश्वरलाई आदर गर्नुपर्छ। हामी नखाइकन पहिले नै परमेश्वरको आज चरणमा ल्याउनुपर्छ, किनभने आदर गर्नुपर्छ। उब्जानी दिने को हो? उब्जानी दिने को हो? परमेश्वर होइन र? हामीलाई उब्जानी दिने को हो र? उब्जानी दिने चाहिँ परमेश्वर हो। आज भूमिमा आज एलियाले प्रार्थना गरे, 3 वर्ष 6 महिना पानी परेन, उब्जानी भएर त्यतिखेर भएन नि। त्यसै कारण स्वर्गीय बन्द गरिदिनु भयो परमेश्वरले भने हाम्रो आज उब्जानी हुँदैन। त्यसले गर्दाखेरि आज उब्जानी यदि हो भने चाहिँ अगौटे फलले पनि आदर गर भन्छ। अनि तर तेरो ढिकुटीहरू पोखिन्जेल अनि भरिन्छ र त्यो भाँडाहरू नयाँ दाखमाले चुलिएर पोखिनेछ। हेर्नुहोस् त, तपाईँ र हाम्रो दाखमाले चाहिँ परमेश्वरले दिएको आशिषले चाहिँ हाम्रो आज सबै कुरो गरिबी हरेक कुरादेखि हामी चाहिँ के हुन्छौँ, आज चुल्लिएर पोखिनेछ भनेको छ, चुल्लिएर पोखिनेछ। हामी पहिले रोप्छौँ अनि पो चुल्लिएर पोखिन्छ त। हामी पहिले छर्छौँ अनि पो चुल्लिने गरी हुन्छ त। हामी पहिले चाहिँ रोप्नुपर्छ, रोप्यो भने चाहिँ चुल्लिने गरी पोखिने गरी अनि परमेश्वरले प्रशस्त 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 आशिष दिन्छ। हामीले चाहिँ पास्टर डेमा आएर पास्टरहरूलाई आदर गर्ने अनि क्रिसमस आए पास्टरहरूलाई अलिअलि आदर गर्ने मात्रै हुनु हुँदैन। हामी यस्तो हाम्रो जीवनशैली बनाउनु हुँदैन। हाम्रो जीवनशैली परमेश्वरलाई दिने र परमेश्वरको आज बिउहरू रोप्ने हुनुपर्छ। मैले बाइबलसम्म एउटा बाइबलसम्म आज 53 जना स्टुडेन्ट थियो। 53 जना स्टुडेन्टमा 4,12,000 गयो। 4,12,000 के गरेर गयो त भन्दाखेरि त्यो मैले बिउ रोपेको हो। त्यो चाहिँ हेर्नुहोस् है त, लगानी गरेको कसैलाई हेर्नुहोस् है त। मैले वचन बोल्नेहरूलाई आज 1 घन्टा मात्रै वचन बोलेर 3,000 रुपियाँ दिन्थेँ। 1 घन्टा वचन बोलेर जानुहुन्थ्यो तर 3,000 रुपियाँ दिनुहुन्थ्यो। आज 2 घन्टा मात्रै वचन बोलेर 5,000। उहाँ कसको ठाउँ कस्तो ठाउँबाट आएको छ, कस्तो वचन प्रचार गर्छ त्यो हेरेर हामी पैसा दिन्थ्यौँ। हेर्नुहोस् है त, त्यसरी हामीले पैसा दिएको, हामीले त्यसरी बिउ रोप्यौँ। हामीले आज बिउ नरोपिकन हामीले कटनी गर्नु सक्दैनौँ, कटनी गर्नु सक्दैनौँ। पहिले बिउ रोप्नुपर्छ अनि कटनी गर्छ। हामीले चाहिँ 5 वर्षको अवधिमा 10 ब्याच राख्यौँ। आमा सेमिनार अनगन्ती थियो, वार्षिक थियो, त्यहाँनिर वार्षिक त्यतिकै राख्यौँ, जोबन सेमिनार त्यतिकै राख्यौँ, जेनरल सेमिनार त्यतिकै राख्यौँ। अनि त्यति कति लगानी भयो होला? खाना पकाएर त्यतिकै खुवाइरहेछ। अब हरेक खाना पकाएर कति महँगी ठाउँमा हामीले त्यसो गरेर परमेश्वरको राज्यमा रोप्यौँ। हेर्नुहोस् है त, हामीले जीवजन्तु पाल्यौँ, सबै परमेश्वरको राज्यमा रोप्यौँ। तर लुगा लाएनौँ, खानु प्रशस्त खोज्यौँ, तर खालि परमेश्वरको राज्यमा रोप्यौँ। रोपेको कारणले त उन्नति छ त, होइन र? रोपेको कारणले चाहिँ उन्नति आउँदछ। अहिले मान्छेले हेर्दाखेरि एउटा गवाई देख्छ नि, होइन र? 1816मा आएको मान्छेले यो के को उन्नति यति साह्रो, मान्छेको एउटा अचम्म चकित भएको छ, अचम्म चकित भएको छ। त्यो चकित अचम्म किन भयो? पहिले रोपेको थियो नि त, पहिले रोपेको थियो। 2011देखि रोपेको 15को अवधिसम्ममा आज कति रोप्यो होला? सुसमाचार सुनाउँदाखेरि कति खुट्टा खिएर हिँड्यो होला, कति भोकै हिँड्यो होला, कति उपास बस्यो होला। परमेश्वरको राज्यमा रोपेको सबै कुरो। त्यसै कारण मण्डली परमेश्वरको राज्यमा रोप्नुपर्छ। यदि भरेर पोखिने हो भने, यदि चुलेर पोखिने यदि हो भने, हाम्रो नातपालोसम्म पैतृक समय थुपारी राख्ने हो भने तपाईँ र हामीले रोप्नुपर्छ। पहिले चाहिँ रोप्यो भने चाहिँ कटनी गर्दछ। अघि नै मैले भने, फागुन लागेर मकै छर्थ्यो भने असार लाग्दा धान रोप्थ्यो, भदौ लाग्छ कोदो रोप्थ्यो, दाल छर्थ्यो, तोरी छर्थ्यो। त्यसरी नै हाम्रो सिजन हो, यसरी छर्ने रोप्ने सिजन हो। आज रोप्ने र छर्ने सिजन हो। आज रोप्नुको बारे भन्यो भने त हामी सुन्नु सक्दैनौँ। पवित्र आत्माको आगोको अभिषेक आउँदैछ, रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्, हृदयहरू खोल्नुहोस्, अनि मात्रै हामीले रोप्नुलाई हामीले तयारी हुन सक्छौँ। जमिन हामीले बाँझो जमिनलाई हामीले के गर्नुपर्छ? खनजोत गर्नुपर्छ। हाम्रो हृदयहरू बाँझेको छ, हाम्रो हृदय बाँझेको छ। पवित्र आत्माले चाहिँ खनजोत गर्दै हुनुहुन्छ। हालेलुया। पवित्र आत्माको आगो बग्दैछ यहाँनिर, पवित्र आत्माको शक्ति बग्दैछ यहाँनिर। त्यसै कारण तपाईँको हृदय बाँझेको हृदय, तपाईँ र हाम्रो हृदय चाहिँ पवित्र आत्माले जोतखन गर्नुहुन्छ। हालेलुया। अनि तपाईँ र हामीले रोप्नु सक्छौँ, नत्र भने हामी रोप्नु सक्दैनौँ, हामी रोप्नु सक्दैनौँ। अनि हामी कटनी पनि गर्नु सक्दैनौँ। अनि जहिले पनि हामी गरिब हुन्छौँ। हाम्रो घरमा किन थोतरे सोफा मात्रै भएको? किन हाम्रो थोतरे खाट त्यो पहिले आउँदाखेरि संस्थाले दिएको आज यहाँनिर राखिदिनु भएको थियो घर घरमा, त्यही लुलो न लुलो खाट हल्लिरहेको खाटमा किन अहिलेसम्म सुतेको? 10 वर्ष भयो, 15 वर्ष त्यही खाट फेर्दैन त, फ्याल्दैन त ट्यासमा, किन नफ्यालेको? हामीले रोपेको छैन, कहाँबाट कटनी गरेर त्यो नयाँ नयाँ खाट ल्याउने त होइन? 3500को, 4000को, 5000 खाटमा ल्याएर चाहिँ मजाको डन्डप ल्याएर चाहिँ हामी यहाँनिर कार जस्तो डन्डप यति साह्रो डन्डप ल्याएर सुत्नु किन नसकेको भन्दाखेरि हामीले रोपेको छैन नि त सिजनमा। कटनी गरेकै छ, कटनी गर्नुलाई कहाँबाट पाउने त अनि? त्यो हामीले मजा मजाको खाटमा सुत्नुको लागि, राम्रो राम्रो डन्डाबाट ओछ्याउनुको लागि, हामीले राम्रो राम्रो घरमा हिँड्नु बस्नुको लागि त हामीले पहिले छरेको हुनुपर्छ, पहिले छरेको हुन्छ। 12 वर्ष भयो नेपालदेखि आयो, भुटानदेखि आयो, आज 18 वर्ष भयो, 10 वर्ष भयो, 15 वर्ष भयो, कति वर्ष? यति वर्ष। कति बेरको घर किन्यो भने म त उहाँ सरकारको घरमा बस्दैछु। हामी जहिले पनि किन हामी छर्दैनौँ? छर्नुपर्छ, हामी छर्नुपर्छ। छरेर हामी चाहिँ आज उन्नति हुनुपर्छ हाम्रो जीवनमा। आशिषको धार्मिकताको फल बढाउनुपर्छ छरेर, पहिले छरेर मात्रै हो, पहिले छरेर मात्रै धार्मिकताको फल बढ्छ। पहिले नछरेसम्म हाम्रो धार्मिकताको फल बढाउनु सक्दैन। छर्नुपर्छ पहिले। थोरै छर्यौँ भने थोरै कटनी गर्न सक्छौँ। हेर्नुहोस् है त, हामी छर्नुपर्छ। आजको बारे मैले छर्नुको बारे भनेको चाहिँ छु, छर्नुको बारे।
आज बारीमा छर्नुपर्छ, हेर्नुहोस् है त, छर्नुपर्छ। हामी चाहिँ के गर्छौँ, पैसा अलिअलि भयो भने हाम्रो साथीभाइ नेपालमा को को छ त्यसलाई हामी पैसा पठाउँछौँ, हेर्नुहोस् है त। तर हामीले आफ्नो चर्चमा सेवकाई गरेको ठाउँमा हामी छर्दैनौँ, रोप्दैनौँ। हामीले रोप्नुपर्छ। हामी कहाँ हामीले आत्मिक खुराक खाँदैछ, हामी कहाँ आत्मिकमा बढ्दैछ, हामी कहाँ चाहिँ हामीलाई आज जन्मिँदेखि मर्दासम्म हेर्दैछ, कसले सङ्गति दिँदैछ, कसले आत्मिक खुराक खुवाउँदैछ, त्यो ठाउँमा छर्नुपर्छ, त्यो ठाउँमा छर्नुपर्छ। हालेलुया, हालेलुया। हामीले विदेश देख्दैनौँ, छर्नुको लागि विदेश देख्दैनौँ, छर्नुको लागि आफ्नो जग्गामा हो। आफ्नो जग्गामा छरेर हामी धार्मिकताको फल बढाउनुपर्छ। हालेलुया, हालेलुया। हामीले आफ्नो जग्गामा छरेर धार्मिकताको फल बढाउनुपर्छ। अर्काको जग्गामा छरेर धार्मिकताको फल कदापि पनि बढ्दैन, कदापि पनि बढ्दैन। त्यसै कारण आफ्नो ठाउँमा, मेरो इन्डियामा धेरै मेरो आफ्नो दाजुभाइ छ, तर मेरो भुटानमा मेरो दिदीहरू छ, नन्दाहरू छ, तर म कहिल्यै पनि छर्दिनँ। किन? मेरो परमेश्वरलाई म दिन्छु, तर म आफ्नोलाई, मेरो शरीरको आफ्नोको लागि म छरी बस्दिनँ। किन? मेरो परमेश्वरको राज्यमा म छर्छु। किन मलाई परमेश्वरले मलाई सृष्टि गर्नुभयो, मलाई बनाउनु भयो, अद्भुत र मिराकल रीतिले मलाई बनाउनु भयो त के मेरो दिदीबहिनीको सम्मानमा म सर्ने हो र? होइन, मलाई परमेश्वरले बनाउनु भयो त म परमेश्वरको राज्यमा छर्ने हो। त्यसै कारण तपाईँ र हामीले आफन्तलाई मात्रै दिने होइन, तर परमेश्वरको राज्यमा छर्नुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यसै कारणले गर्दाखेरि यहाँनिर भन्छ भजन सङ्ग्रह 126ले यहाँनिर के भन्दैछ है त, हामी हेर्छौँ। आँसुको साथले छर्नेले, आँसुको साथले छर्नेले चाहिँ के गर्छ? आनन्दले कटनी गर्दछ। आँसुको साथले छर्नेले आनन्दले कटनी गर्दछ भन्दछ यहाँनिर चाहिँ है त। आँसुको साथले छर्नेले चाहिँ के गर्छ? आनन्दले कटनी गर्छ। हामी आँसुको साथले छर्नुपर्छ। हामीलाई अपुग हुँदा हुँदा पनि छर्नुपर्छ, अपुग हुँदा हुँदा पनि छर्नुपर्छ, नभन्दा नहुँदा पनि छर्नुपर्छ। हामीले भएर मात्रै छर्ने होइन, भएर मात्रै छर्ने होइन। अब पुगिसरी आउँछ अनि छर्छु, हुन्छ हुन्छ अनि मात्रै छर्छु होइन। हाम्रो एकछिन नखाएर पनि, लुगा नलाएर पनि हामी परमेश्वरको राज्यमा परमेश्वरलाई यदि माया गर्ने यदि हो भने, आज परमेश्वरले तपाईँ र हामीलाई भात र प्रेम गर्नुभयो, तपाईँ र हामीलाई एक प्लेट पुतार पनि यो संसारमा दिनुभयो, तपाईँ र हामीलाई जीवन दिनुको लागि दिनुभयो। त्यसै कारण तपाईँ र हामी चाहिँ भएर मात्रै छर्ने होइन, नभएर हामी छर्नुपर्छ, नभएर छर्नुपर्छ। बिउ जोगाउनुपर्छ, बिउ जोगाइराख्ने हो। हेर्नुहोस् त, बिउ जोगाइराख्ने हो। छर्नुलाई बिउ बस्तीमा के गर्छ? बिउ पहिले राख्छ, धानको बिउ पहिले राम्रो राम्रो काटेर राम्रो राख्छ, अनि कोदोको पनि त्यसै गरेर राख्छ, मकैको त्यसै गरेर राख्छ, अनि आगुङलाई छर्नुलाई रेडी राखेको हुन्छ। किनेर छर्ने बेलामा खोजी हिँड्दैन। त्यसै कारण बिउ कहिले पनि खोजी हिँड्दैन, हामी बिउ छरी नै रहन्छौँ। हाम्रो कमाइबाट हामी छर्छौँ, हाम्रो कमाइबाट छर्छौँ। हामीलाई बेनिफिट यहाँनिर यति साह्रो परमेश्वरले यो ठाउँमालाई आज ढोका खोलिदिनु भएको छ, अरू ठाउँमा ढोका खुलिएको छैन। हेर्नुहोस् है त, अरू ठाउँमा ढोका खोलेको छैन। प्यान्सिङ भेनालाई यस्तो साह्रो ढोका खोलिदिनु भएको छ परमेश्वरले। आज यहाँनिर परमेश्वरको राज्यमा परमेश्वरलाई जुटाइदिनु भयो त परमेश्वरलाई पनि आज परमेश्वरको राज्यमा हामी रोप्नु पनि पर्दछ। हालेलुया, हालेलुया। हामीले चाहिँ रोप्नुपर्छ। यहाँनिर भन्छ है त, रुँदै रुँदै बिउ बोकेर जान्छ, तर त्यो फर्किँदा बिटाको बोकेर आनन्दले गीत गाउँदै फर्किनेछ। हेर्नुहोस् है त, हालेलुया। आज गीत गाउँदै आनन्दले बिटा बोकेको छ। हामी एक दिन रोप्छौँ, रोप्छौँ, समय समय आएछ, आइसपालमा चाहिँ रोप्ने होइन। मैले पोहोर रोपेँ, फेरि आसपाला सिजन आयो, मैले सिजनमा रोपेँ। अब आगुङको सिजन आउँछ, आगुङ पनि म रोप्छु। म बाँचुन्जेल म रोपिरहन्छु, रोपिरहन्छु, रोपिरहन्छु। मेरो पैतृक सम्पत्ति, मेरो नातपातलाई म छोडेर जान्छु, रोपी नै रहन्छु, रोपी नै रहन्छु। त्यसै कारणले गर्दाखेरि आज यस साल रोप्ने होइन, आज रोप्यो अनि मैले रोप्नुको बारे परमेश्वर वचन बोल्यो, म अब रोप्नु पर्यो भनेर करकापले चाहिँ अनि रोप्ने, अनि आगोदेखि नरोप्ने होइनौँ। तर हामी साल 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 परमेश्वरको राज्यमा रोपिरहनुपर्छ, छरिरहनुपर्छ, अनि मात्रै धार्मिकताको फल बढेको बढेकै बढेको बढाइ गर्छ। हालेलुया, हालेलुया। त्यसै कारण हामी आज आनन्दले बिटा बोकेर यदि हिँड्ने हो भने, हामीले आनन्दले बिटा रुँदै रुँदै बिउ बोकेर जान्छन्, त्यो फर्किँदा बिटा बोकेर आनन्दले गीत गाउँदै गाउँदै फर्किन्छन्। हामी आनन्दले, हाम्रो आनन्दले हामीलाई शान्ति बस्नु हो भने, हामीलाई मान्छेले मलाई घृणा गरोस्, मान्छेले मलाई ब्याकवर्ड गरोस्, मान्छेले नमिठो भनोस्, तर मलाई शान्ति रहन्छ। किन? मेरो हृदय शान्ति छ। परमेश्वरले भन्छ म शान्तिको परमेश्वर हो, त्यो पनि शान्ति रो भनेछ, शान्ति बस भनेको छ। अनि मलाई परमेश्वर मेरो सबै गर्ने बुवा नै परमेश्वर मेरो साथमा छ हुनुहुन्छ भनेदेखि म किन अशान्ति लिने? मलाई मान्छेले जति घृणा गरोस्, नरामिठो भनोस्, नराम्रो भनोस्, ब्याकवर्ड गरोस्, तर मलाई यो भित्रमा मलाई शान्ति रहँदछ।
हालेलुया। त्यसै कारण धार्मिकताको फल बढ्दै जान्छ। आज तपाईँ र हामीले चाहिँ परमेश्वरको राज्यमा तपाईँ र हामी रोप्ने व्यक्ति हुनुपर्छ, रोप्ने व्यक्ति हुनुपर्छ। एकजना पास्टरले चाहिँ बाइबल स्कुलमा के गर्नुभयो भने यसरी बिउको बारेमा बोलिराख्नु भएको थियो। बिउको बारेमा होइन, उहाँले दशमको बारे बोलिराख्नु भएको थियो। दशमको बारे बोलिराख्दाखेरि चाहिँ के गर्नुभयो, मण्डली चाहिँ बाहिर कुदेको कुदेकै कुदेको कुदेको गर्नु थाल्नुभयो है त। म खाना पकाइराखेको थिएँ, बाइबल स्टुडेन्टलाई खाना पकाइराखेको थिएँ। पास्टर उहाँ वचन बोलिराख्नु भएको छ, बाहिर पो कुदिरहेछ, बाहिर कुदिरहेको छ। अनि मैले चाहिँ भित्र आएर भने कि तपाईँहरूलाई त यहाँ स्कुलमा पढाउनुलाई यहाँनिर राखेको छु, तर किन बाहिर मात्रै कुद्नुभयो तपाईँहरूले भनेर मैले यसरी नै भने। सुन्नु सक्नु सक्दैन, किनभने परमेश्वरको राज्य बढ्छ भनेर हाम्रो कानहरू बन्द गरिदिनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ बाहिर कुदेको कुदेकै वचन सुन्नु सक्दैन। हामीले छर्नुको लागि, दिनुको लागि आदरको बारे वचन बोल्यो भने सुन्नु सक्दैन। हामी अर्कोतिर फर्केर बसौँ बसौँ मनपर्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ हाम्रो धार्मिकताको फल यदि बढ्ने हो भने, हाम्रो धार्मिकताको फल यदि बढ्ने हो भने तपाईँ र हामी चाहिँ के गर्नुपर्छ? अचम्मका चालले हामी बिउहरू रोप्नु थाल्नुपर्छ, बिउ रोप्नु थाल्नुपर्छ, बिउ रोप्नु थाल्नुपर्छ। अनि हाम्रो सबै कुरोमा, सबै कुरोमा, सबै कुरोमा सफलता, सफलता, सफलता भएर जाँदछ। सफलता पाउनु तपाईँ हामी रोप्नुपर्छ। गवाई बनिने हो भने हामी रोप्नुपर्छ। हाम्रो पैतौसो पनि थुपारेर राखेर हामी जाने हो भने हामी चाहिँ रोप्नुपर्छ, हामी रोप्नुपर्छ, बिउ पहिले रोप्नुपर्छ। अनि मात्रै हामीले सबै कुरोमा, सबै कुरोमा सफलता पाउँदछ। हामी रोप्दैनौँ, कहाँबाट सफलता पाउँछ? हामी छर्दैनौँ, कहाँबाट सफलता पाउँछ? सिजन गएर छर्छौँ, हामीले कहाँबाट सफलता पाउँछ? सिजन नफलेको छरेको आज बिउमा चाहिँ आज सिजनमै फल्छ, तर हामी सिजन गएर छर्छौँ। हामी आफ्नो बारीमा छर्दैनौँ, अर्काकोतिर छर्छौँ। हेर्नुहोस् है त, यो पास्टर हाम्रो पास्टरले त असल आज रिस पो उठ्यो यो पास्टरसँग त, म त अर्का पास्टरलाई दिन्छु भन्छौँ। अनि उन्नति आउँछ? पास्टरले जै पास्टरले वचन मरिमरि एक हप्तासम्म प्रिपेयर गरेर खुवाउँछ, त्यो पास्टर चाहिँ घुँडा टेकेर घुँडा पिल्सिँदै रुएर प्रार्थना गर्छ मण्डलीको लागि। अनि अर्काको पास्टरलाई छर्दाखेरि, अर्काको ठाउँमा छर्दाखेरि उन्नति आउँछ होला? आउँदैन। मैले अस्ति पनि बोल्दै थिएँ अनुग्रह बोल्दाखेरि, उन्नतिको ठाउँमा सराप चाहिँ आउँछ। हेर्नुहोस् है, उन्नतिको ठाउँमा सराप चाहिँ आउँछ। त्यसै कारण आफ्नो ठाउँमा आफू कहाँ आत्मिक खोराक खाँदैछ, कहाँ हुर्किँदैछ, कहाँ बढ्दैछ, कहाँनिर हामी सेवकाई गर्दैछौँ, त्यहाँनिर हामीहरू आज छर्नु र रोप्नु पर्दछ। हालेलुया। अब हामी यहाँनिर मर्कूस पुस्तक 4 को हामीले 24 हेर्दैछौँ है त। अब उहाँले तिनीहरूलाई फेरि पनि भन्नुभयो, तिमीहरू जे सुन्छौ त्यसमा ध्यान देऊ, किनभने जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पाउनेछौ र तिमीहरूलाई झन बढी दिनेछ। किनभने जससँग छ त्यसलाई दिनेछ, जससँग छैन त्यसलाई भएको पनि त्यसबाट खोसिनेछ। आज के भन्छ भन्दाखेरि नि यहाँनिर आज के भन्छ यहाँनिर ध्यानसित सुन भनेछ। ध्यानसित परमेश्वरको वचन ध्यानसित सुनेर पालना गर्नुपर्छ। हामीले चाहिँ ध्यानसित सुनेर पालना गर्नुपर्छ परमेश्वरको वचन चाहिँ। हामी चाहिँ सुन्नु त सुन्छौँ, तर एकतिर कहाँ मन लाएर सुन्छौँ अनि हामीले चाहिँ पालना पनि गर्दैनौँ भने यहाँ भएको पनि खोज्छ अरे परमेश्वरले चाहिँ। मेरोमा प्रशस्त छ होइन, भोलि परमेश्वरले खोज्यो भने हामी के हुन्छौँ? आइको पनि थियो त, प्रशस्त थियो त, गोरु थियो, ऊँट थियो, 3000 4000 भेडा थियो, कति हो। हामी आईको पुस्तक पढ्दाखेरि थाहा पाउँछौँ त होइन। आईको थियो, छोराछोरी थियो, छोराको घर भिन्नै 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 थियो होइन। अनि छोरीहरू छोराहरू चाहिँ पार्टी जेठा दाजु घरमा एक दिन खान्थ्यो, माल दाजु घरमा अर्को दिन खान्थ्यो, अर्को दिन अर्कोको घरमा, अर्को दिन अर्को दिनमा होइन। प्रशस्त थियो कि थिएन आईको? हामी बाइबल पढेको छौँ नि, प्रशस्त थियो आईको। तर परमेश्वरले एक दिन आईको सम्पत्तिहरू सबै खोसियो कि खोसेन? खोस्यो। सबै छोराहरू मरिए, ऊँटहरू सबै मरेर गयो, लुटेर गयो, सुँगुरहरू गयो, ऊँटहरू गयो, गोरुहरू गयो, बाख्राहरू सबै। अनि आयुको के भयो? सबै सिद्धेर आयुक मात्रै एक्लै भयो। हेर्नुहोस् है त। अनि खोसिँदो रहेछ रहेनछ, खोसिँदो रहेछ। जुन नापले तिमीहरू दिन्छौ त्यही नापले म दिन्छु, जुन नापले तिमीहरू रोप्छौ त्यही नापले म उब्जानी दिन्छु, जुन नापले तपाईँहरू रोप्छौ नि बारीमा छर्छौ त्यही नापले उब्जानी हुन्छ। अनि यहाँनिर भन्छ है त, आईको सबै सिद्धियो। अनि खालि खानु मात्रै थियो नि छोराछोरीहरू होइन र? अनि अहिलेको मण्डली पनि त्यस्तै छ होइन, खालि खानु, लुगा लाउनु, खानु। मैले सेवकाई गर्दाखेरि नि लुगा किनिनँ, खुट्टामा जुत्ता थिएन, चप्पल थिएन। मान्छे आएर हेर्दाखेरि त्यो अस्कोट लाउँथेँ मैले, अस्कोट, केटा मान्छेको अस्कोट लाएर म त्यहाँ काम गरिरहेको हुँदा मान्छेले के भन्थ्यो होला मलाई, होइन? अनि त्यहाँदेखि मैले परमेश्वरको काम त्यतिखेर गर्दै थिएँ, परमेश्वरको राज्यमा म रोप्दै थिएँ। मान्छेको नजरमा परमेश्वर पनि मान्छेले हेर्दाखेरि के बहुमूल्य त थिएन नि त, मनपर्दो थिएन, आज रुपैँ बिनाको थियो। त्यसै कारण तपाईँ र हामीले चाहिँ नि आज भएको पनि खोसिन्छ। किनभने यहाँ वचनले भन्छ है त, तिमीहरूले जुन नापले दिन्छ त्यही नापले पाउनेछ, नत्र तपाईँहरूको चाहिँ तपाईँ हाम्रो के भयो छ आज भनेर हामीले घमण्ड गर्नु हुँदैन। छ, प्रशस्त छ मेरो, अब मलाई चाहिँदैन, रोप्नु पर्दैन, होइन। हामीले रोपिबसेन परमेश्वरको राज्यमा भने चाहिँ नि हाम्रो भागको खोसिन्छ है त, भागको खोसिन्छ परमेश्वरको वचनले भन्दछ। अनि यहाँनिर त्यसरी भन्दछ, तपाईँ र हामीले चाहिँ आज धार्मिकताको फल बढाइ नै रहने यदि हो भने, बढाइरहने यदि हो भने चाहिँ तपाईँले हामीले रोप्नुपर्छ। समय यो हो, तपाईँहरू के के रोप्नु मनपर्छ, समय यो हो। आज चर्चमा सामानहरू हामीलाई चाहिरहन्छ, हाम्रो विवाह बटुल आउँदछ, हामीलाई अब दिनदिनै हाम्रो चर्च भएपछि सेमिनार राख्नुपर्छ, बाइबल ट्रेनिङहरू राख्नुपर्छ, हाम्रो सेमिनार, आमा सेमिनार, जवान सेमिनार, हाम्रो वार्षिकहरू गर्नुपर्छ। अनि हामीलाई चर्चमा सामानहरू धेरै चाहिन्छ। त्यसले गर्दाखेरि हामीले रोपेनौँ भने हाम्रो चर्च कसरी सुन्दर फुलबारी हुन्छ? तपाईँ हामीले रोप्दैनौँ भने कसरी सुन्दर फुलबारी हुन्छ त? लु भन्नुहोस् त। त्यसै कारण कसरी गवाही बनिन सक्छौँ त? मैले दिएर, मैले रोपेर यो म भर्नु सकेँ, त्यो म हुनु सकेँ भन्नु चाहिँ हामीले कसरी भन्नु सक्छौँ त? भन्नु सक्छौँ? भन्नु सक्छौँ? हामी गवाही हुँदैनौँ, गवाही पात्र हामी बनिँदैनौँ, किनभने हामी रोप्दैनौँ नि त, रोप्दैनौँ। अनि हामी हग्गैको पुस्तकमा जानेछौँ। हग्गैको पुस्तक 1 को हामी 6 पदलाई हेर्नेछौँ। खोल्नुहोस् सबैजनाले। हग्गैको पुस्तक 1 को 6 पदलाई हेर्नेछौँ है त। हग्गैको पुस्तक 6 को 1 पदले के भन्छ? तिमीहरूले छर्नु त धेरै धेरै नै छर्छौ, तर थोरै मात्रामा कटनी गरेका छौ। तिमीहरू खान त खान्छौ तर अघाउँदैन, तिमीहरू पिउन त पिउँछौ तर तिमीहरू तिर्खा मेट्दैन, मर्दैन। तिमीहरू लुगा त लाउँछौ तर न्यानो हुँदैन। तिमीहरू काम गरेर ज्याला कमाउँछौ तर तिमीहरूको प्वाल परेको थैलीमा हाल्छौ। तपाईँ र हाम्रो नि प्वाल परेको थैलीमा पैसा हाल्छौ होइन? परमेश्वरको राज्यमा रोप्ला भन्दा त प्वाल परेको थैलीमा हालेको हालेकै हालेको हालेको। तपाईँ र हाम्रो प्वाल परेको थैली चाहिँ के हो भन्नुहोस् त? तपाईँहरू परमेश्वरको राज्यमा रोप्ला, बारीमा रोप्ला, अब उब्जानी हुने बेलामा रोप्ला भन्दा सिजन आएको बेला रोप्ला भन्दा त प्वाल परेको थैलीमा पो हालेको हालेकै हालेको हालेकै, खालि प्वाल परेको थैलीमा। आज पनि हालेको छ प्वाल परेको थैलीमा, भोलि पनि हालेको छ प्वाल परेको थैलीमा। अब हप्ता आएपछि सपिङ गर्नु, ल ल ल ल ल गाडी ल हिँड हिँड सपिङ गर्नु, यति कुरो छैन। अनि लिस्ट बनाएर अनि यति कुरो लिस्ट परमेश्वरलाई यति चाहिँ परमेश्वरको राज्यमा रोप्छु भनेर लिस्ट कहिले भएको छ? भएको छ परमेश्वरको राज्यमा रोप्ने लिस्ट भएको छ? लिस्ट बनाएको छ या परमेश्वरको राज्यमा यसपालि म यति रोप्छु, आगो यति रोप्छु, आज म यो यसपालिको राज्यमा यो रोप्छु त्यो रोप्छु, लिस्ट बनाएको छ? कहिले पनि बनिएको छ लिस्ट? छैन लिस्ट। तर हप्तामा लिस्ट बनाउँछौँ हामी, यति सामान ल्याउनुपर्छ, यति सामान ल्याउनुपर्छ। लुगा बजार गएपछि लुगा आमामामा आँखाको अभिलाषा हो कि होइन? आँखाको अभिलाषा। अनि हामी लुगा किन्छौँ, आँखाको अभिलाषा। अनि त्यहाँदेखि फेसन, एउटा लुगाको फेसन आउनु हुँदैन, अघि बजार कुद्छौँ। अनि त्यहाँदेखि त्यो अभिलाषा, अनि त्यो कहाँ हो? प्वाल परेको थैली हो। परमेश्वरको राज्यमा रोप्ने लिस्ट बनिँदैछ, बनिँदैछ, बनिँदैछ परमेश्वरको राज्यमा रोप्ने लिस्ट। अब चाहिँ म यो सालमा यति रोप्छु, सिजन आयो, अब सिजन आयो। जान्ने छोराछोरीलाई नि सिकाउनु पर्दैन अरे, वनको काँडालाई तिखार्नु पर्दैन। वनको काँडालाई कसले तिखारेर तिखो भएको त्यो काँडा? सबै मान्छे गएर हो, हाम्रो मण्डली गएर तिखार्नु थालेको हो काँडा? के भएर तिखेर तिखो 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 भएर आएको त घोच्ने मान्छेलाई घोच्ने त्यो काँडा के भएर तिखो भएको त? त्यो मान्छेलाई घोच्छ घोच्छ त झकझक हो। यसरी काँडा तिखार्नु पर्दैन, आफै तिखेर आउँछ मान्छे। असा हाम्रो बेथानी मण्डली पनि सिकाउन पर्ने हुनुपर्छ। मलाई कसले सिकाए? मेरो बाबु त म बाबुै चिन्दिनँ। बाबु कालो थियो कि गोरो थियो कि अग्लो थियो कि पुड्के थियो, म बाबु चिन्दिनँ। बाबु कस्तो हुँदाखेरि बाबु मऱ्यो, बाबु म चिन्दिनँ पनि। हेर्नुहोस् है त, मेरो आमाले मलाई शिक्षा दिएको, मेरो आमाले शिक्षा दिएको। त्यो आमा पनि मेरो 32 वर्ष उमेर हुँदाखेरि अर्कै ठाउँ टाढो नभेट्ने ठाउँ जानुभयो। त्यहाँदेखि हाम्रो 32 वर्ष उमेरमा मेरो आमा हामी छुट्यौँ। त्यहाँदेखि हामीहरू आमासँग पनि टाढो भयौँ। त मलाई आज परमेश्वरको राज्य रोप्नुपर्छ भने कसले सिकायो त? लु भन्नुहोस् त, कसले सिकायो त परमेश्वर राज्य भन्नु? तपाईँ र हामीलाई सिकाउनुपर्छ र अहिले त मण्डलीमा हामीले पास्टर अगुवाहरू बसेर हामी सिकाउँछौँ नि त। तर मेरो त पास्टर अगुवा पनि सिकाउने थिएन नि त। मैले दसौँ लाउनुपर्छ भन्दा पास्टरले सिकाएर दसौँको वचन बोलेको सुनेर मैले हालेको होइन। मैले टुरा टुरीलाई दिनुपर्छ भन्दाखेरि मैले पास्टरले वचन बोलेर सुनेर मैले टुरा टुरीलाई दिएको होइन। मैले चाहिँ अनाथ एकल महिलालाई चाहिँ मैले चाहिँ पास्टरले वचन बोलेर एकल महिलालाई पनि दिनुपर्छ है भनेको सुनेर मैले एकल महिलालाई मैले दिएको होइन। तर मेरो स्वयं परमेश्वरले मलाई सिकाउनु भयो। त्यसै कारण तपाईँ र हामी आत्मामा भरिनुपर्छ, आत्मा भरिन्छ। आज आराधना गर्दाखेरि चाहिँ तपाईँ र हामी चाहिँ एकतिर टाउको कराउँदै बस्दा हुन्छ। आराधना आउँदाखेरि चाहिँ हामी उफ्रिनुपर्छ, नाच्नुपर्छ, प्रभुको उपासनामा जानुपर्छ। अनि परमेश्वरले स्वर्गीय ज्ञान र बुद्धि दिँदछ। तपाईँ हामीलाई लिस्ट बनाउने ज्ञान र बुद्धि दिँदछ। हामी परमेश्वरको राज्यमा रोप्नेलाई, हामी छर्नुको लागि परमेश्वरले तपाईँ र हामीलाई अति बुद्धि र ज्ञानमा भर्दै भर्दै लानुहुन्छ। सलोमन राजाले के भन्योमा तँ के माग्छस्? तर परमेश्वरलाई भन्नुभयो, तपाईँले मलाई यत्रो जसुवा दिनुभयो, तर यो जसुवालाई मैले अगाडि बढाउनलाई मलाई ज्ञान र बुद्धि दिनुहोस् भने ज्ञान र बुद्धि मागे सलोमन राजाले। सम्पत्ति मागेन, धन मागेन, पैसा मागेन, घर बिल्डिङ मागेन। तर आज तपाईँले हामीलाई त्यति भन्नु भने नि खोसामार सुन माग्थ्यो होला, होइन? खोसामार पैसा माग्थ्यो होला, होइन? खोसामार घरहरू मेरो, गाडीहरू मेरो, दामी दामी गाडी भन्थ्यो होला। तर परमेश्वरको राज्यमा नि सलोमन राजाले के माग्यो? बुद्धि मागे। त्यसै कारण बुद्धि माग्नुपर्छ प्रार्थना गर्दाखेरि। बुद्धि देऊ प्रभु, बुद्धि देऊ प्रभु, तपाईँ काम गर्नलाई बुद्धि देऊ भन्नुपर्छ। बुद्धि देऊ, बुद्धि र ज्ञान माग्नुपर्छ। तपाईँहरूले बुद्धि र ज्ञान दिए परमेश्वरले पहिले के दिनुहुन्छ? परमेश्वरको राज्यमा रोप भनेर दिनुहुन्छ। परमेश्वरको राज्यमा रोप, पहिले चाहिँ के गर? रोप। आज मत्ती 6 आज कहाँ भन्छ? 33ले के भन्छ? मत्ती 6:33ले के भन्छ? पहिले परमेश्वरको राज्य खोजी गर, अनि थपिन्छ, थपिन्छ। राज्य खोज्नुपर्छ पहिले, परमेश्वरको राज्यमा रोप्नु थाल्नुपर्छ हामीले। परमेश्वरको राज्य के हो भनेर खोज्नु थाल्नुपर्छ हामीले। परमेश्वरको राज्यमा कसरी रोप्ने, कसरी छर्ने, कसरी उमार्ने, हामीले राज्यलाई खोज्नुपर्छ पहिले चाहिँ। हामी राज्य खोज्दैनौँ नि त पहिले चाहिँ। पहिले चाहिँ हामी आफैलाई चाहिएको कुरो खोज्छौँ। माग्दाखेरि नि हामी त्यही माग्छौँ, होइन र? त्यही माग्छौँ, मागेको मागेकै परमेश्वरलाई मागेको मागे। तपाईँ र हामी परमेश्वरको छोराछोरी यदि हो भने मागिरहनु पर्दैन, रोप्नु चाहिँ थाल्नुहोस् त, माग्नु पर्दैन। के तपाईँ र हामी परमेश्वरले तपाईँ र हामीलाई भिखारी बनाएको हो र? येशूलाई संसारमा पठाएर हामीलाई भिखारी बनाएको हो र? परमेश्वरले तपाईँ र हामीलाई चाहिँ उहाँको छोरा बनाउनु भएको छ, उहाँको सन्तान बनाउनु भएको छ। के उहाँको सन्तानलाई के मागिरहने चाहिँ एउटा भिखारी जस्तो माग्ने, एउटा बटुको बोकेर माग्ने बनाउनुहुन्छ र? तर परमेश्वरले भन्नुहुन्छ, मेरो छोरा मेरो आज्ञा पालन गर, छर, यत्रो संसार मैले दिएको छ, छर छर, बिउ छर। अनि छरेपछि चाहिँ उम्रिन्छ, अनि चाहिँ धार्मिकताको फल बढेको बढेकै बढेको बढेको हुन्छ। हालेलुया। परमेश्वरले तपाईँ र हामीलाई नि भिखारी बनाउनुको लागि परमेश्वरले चाहिँ छोरा पठाउनु भएको होइन। प्रभु येशूलाई संसारमा पठाएर त्यो क्रुसमा कुटाई थुक्काई गिल्ला भनाई हरेक सहेर प्रभु येशूले तपाईँ र हामीलाई जीवन दिनुभएको छ। तर अब प्रभु येशूको निम्ति हामी के गर्ने? अब प्रश्न छ यहाँ, के गर्ने? अब सिजन आयो, अब के गर्ने? हो, सिजन आयो, हामी आफै मात्रै खाने होइन, आफ्नो गाडीको तिर्नु छैन, घरको तिर्नु छैन, कहाँ तिर्नु छैन होइन। तर परमेश्वरको राज्यमा रोप्नु थालेपछि सबै कुरो तिर्नुलाई प्रशस्त हुँदछ, प्रशस्त हुँदछ, प्रशस्त हुँदछ। हाम्रो परमेश्वरले आफ्नो छोराछोरीलाई लाजमा पार्नुहुन्न कहिले पनि, आफ्नो छोराछोरीलाई दारा किटाइ पार्नुहुन्न, मान्छेको गिल्लामा पात्र बनाउनुहुन्न परमेश्वरले आफ्नो छोराछोरी सन्तानलाई। किन परमेश्वरको राज्यमा रोप्ने मान्छेलाई कहिले गरिबीमा राख्नुहुन्न। हालेलुया, हालेलुया। त्यसै कारण परमेश्वरको राज्यमा रोप्नुपर्छ। आज यो वचन सिकेको छौँ, हामीले सिकेको छौँ। हेर्नुहोस् है त, आज चाहिँ रोप्नुबारे सिकेको छौँ। अनि रोप्नुबारे सिकेर पनि यदि रोप्दैन र गरिबी हुन्छ भने तपाईँको ठाउँमा, तर आज मैले रोप्नु नसिकाएर तपाईँ गरिब हुनुभयो भने चाहिँ लेखा मैले दिनुपर्छ। तँलाई मैले हृदयको मान्छे बनाएको थिएँ, तँलाई मैले गोठाला रोजेर राखिदिएको थिएँ, तर किन सिकाएन? पत्रुसलाई भन्नुभयो नि, पत्रुस मलाई माया गर्छौ? गर्छु प्रभु। मेरो भेडालाई खुवाऊ चराऊ भन्नुभयो नि, चराऊ खुवाऊ भन्नुभयो। त्यसै कारणले गर्दाखेरि बेथानी मण्डलीको पास्टर सुकमायाले चाहिँ नि खाना पकाएर चाहिँ प्रशस्त खुवाउँदैन मण्डलीलाई, तर वचन मात्रै खुवाउँछ है त। वचन चाहिँ खुवाउँछ, वचन चाहिँ आगो खुवाउँछ नि फेरि। तर भात पकाएर खुवाउने, लुगा दिने, अनि दालको पोकाएर घर घरमा पुर्याइदिने, सब्जीको पोका घर घरमा पकाउने चाहिँ गर्दैन नि सुकमाया पास्टर, त्यस्तो छ फेरि। तर वचन खुवाउँछ। अनि यो वचन चाहिँ के भनेर खुवाउँछ भन्दा नि भोलि लेखा दिनुपर्छ भनेर नै खुवाउँछ, लेखा दिनुपर्छ भनेर। किनभने चाहिँ आज परमेश्वरले तपाईँ र हामीलाई सिकाउनुको लागि मलाई खडा गर्नुभयो, सिकाउनुलाई खडा। धेरैजना आज छोरी मान्छेहरू बेला यो पास्टरहरू थियो, तर पनि मलाई परमेश्वरले खडा गर्नुभयो अनि बेथानी चर्चको लागि चाहिँ मलाई खडा गर्नुभयो। त्यसै कारणले म छाती फुकाएर चाहिँ म आज मजाले धक फुकाएर म बोल्छु कि दिनुको बारे चाहिँ म सबैलाई सिकाउँछु, गरिब नहोस्, गरिब नहोस्। बेथानी चर्चको सबैको घर होस्, सबैको गाडी होस्, सबै नै उनीहरूको फल आज धार्मिकताको फल बढ्दै जाओस्, गरिब नहोस्। किन आज सिकाएन भने गरिब हुँदछ नि त, रोप्दैन, छर्दैन, कहाँ छर्नु पर्ने जान्दैन, जान्दैन नि त, जान्दछ भने त छरिहाल्थ्यो नि होइन। अघि अस्ति नै अक्टोबर लागेपछि छर्नु थाल्थ्यो पास्टरमा, अब चर्चमा के के खाँचो छ, के कुन कुरा चाहिँ किन्नुपर्छ भन्नु थाल्थ्यो नि, बिचरा नजानेको कारणले भनेको त छैन। अनि त्यसले गर्दाखेरि आज चाहिँ परमेश्वरले भन्दछ कि आज सुकमाया तैँले पास्टर डेको दिन पास्टर डेको वचन बोल्नु पाउँदैनस्, बिउ रोप्नुको लागि बोल भनेर भन्नुभयो मलाई। बिउ रोप्नुको लागि बोल, यदि तैँले बोलिस् भने तेरो मैले तँलाई मुख दिएको व्यर्थ हुन्छ। तँलाई मुख दिएँ, स्वर शब्द दिएँ, तँलाई मैले गोगा बनाएको त बोल्ने थिइस् र, मलाई यही भन्नुभयो परमेश्वरले। तँलाई मुख नदिएको भएदेखि त बोल्ने थिइस् र, तँलाई मुख दिएको छु, यो वचन मेरो आज वचन बोल्नुको लागि तँलाई मुख दिएको छु भनेर परमेश्वरले भन्नुभयो। आज मैले तपाईँको बिचमा भनेको छु, तपाईँ हामीले आज चुने थैलीमा लाउनुहुन्छ कि परमेश्वरको आज राज्यमा रोप्नुहुन्छ? तपाईँ र हाम्रो आफ्नै निर्णय लिनुहोस्। आज तपाईँ र हामीले चाहिँ बेथानी चर्च, तपाईँ र हामी हुर्किने ठाउँ, बढेको ठाउँ, शिक्षा खाएको ठाउँ, आत्मिक खुराक खाएको ठाउँ, छुटकारा पाएको ठाउँ, चङ्गाइ पाएको ठाउँ, स्वतन्त्र पाएको ठाउँ यदि हो भने तपाईँले यो ठाउँलाई रोप्नुपर्छ। हालेलुया, हालेलुया। हामी बाहिरबाट कुनै दास आयो भने चाहिँ आमामा फोटो खिच्नु पनि ठक्कै जाइ पो जान्छौँ त, फेरि गएर फोटो ठक्कै खिच्नु, परमेश्वर जस्तो लाग्छ होला, परमेश्वर त सँगै उडेर आएछ भनेर ठक्कै फोटो खिचिहाल्छु। अनि लिफा पनि दिइ पो हाल्छु म, फेरि ठक्कै लिफा दिन्छु। बिचरा आफ्नो पाठाले भात पनि खानु पाएको छैन होला, कति पानी पनि खानु पाएको छैन होला, कस्तो दुःखले सेवकाई गर्दै होला, कति रुएर प्रार्थना गरेको होला मण्डलीको लागि, मेरो मण्डलीको भनेर कति प्रार्थना गरेको छ। त्यो पास्टर बाबुलाई एक दिन लिफा दिएको छैन होला, तर बाहिरबाट मान्छे मात्रै आओस् त ठक्कै बसेर फोटो खिचेर पास्टर बाबु लिफा भन्नुहुन्छ, नम्बर पनि मागिहाल्छ। अनि भोलि पर्सि फेरि विदेशको पास्टरले के भन्नुहुन्छ, अनि मेरो त यतिजना अनाथहरू पालेको छु, अनि मैले त यतिखेर एकल महिलाहरू पालेको छु भन्नु थाल्छ है, प्रार्थना गरिदिनुहोस् ल भन्छ। अनि पास्टर बाबु त्यो पास्टर आमा त छुच्चो पनि छ कि, टिकटक पनि बनाउनु दिँदैन, गेम पनि खेल्नु दिँदैन, हरेक कुरा वचनमा खालि यसरी साँगुरो बाटो मात्रै हिँड भन्छ हौ, बरु तपाईँलाई पठाइदिन्छु ल, नम्बर टिप्नु टिप्नुहोस्। अनि हेर्नुहोस् है त, नम्बर टिप्नु लाउनुहुन्छ है त। अब अनि कसरी उन्नति आउँछ त? उन्नति कसरी आउँछ? एकपट्टि वचन खाने खाने, अर्कोपट्टि पैसा पठाउने, अर्कोतिर रोप्ने, अनि उन्नति आउँछ होला। अनि व्यवस्था 28 को तपाईँ र हामीलाई अस्ति मैले कति पदलाई बोल्दै थिएँ थाहा होला, भित्र जाँदा सराप, बाहिर जाँदा सराप। अनि थोत्रे सोफा किन 15 वर्ष आएर यहाँ अमेरिकन ठाउँ यस्तो यस्तो अब ठाउँ डेभलप ठाउँमा आएर किन थोत्रे सोफा चाहिँ जहिले तहिले कालो न कालो भाँडा, जहिले तहिले कुचेर 17 मुजा परेको कुचेको भाँडा किन चलाउनु परेको? किन चलाउनु परेको त्यो चाहिँ? त्यो चाहिँ त्यसरी चलाउनु परेको छ किन भन्दाखेरि नि, आफू नाच्नु जान्दैन आँगन टेढो भन्छ नि, आफू राम्रो ननाचेर हो, आफ्नो चर्च भवनमा आफ्नो पास्टरलाई आदर गर्नु नजाने, आफू नाच्नु जान्दैन अरे आँगन टेढो भनिन्छ अरे। आफूले रोप्नु ठाउँमा रोप्नु दिँदैन, अर्को ठाउँमा रोपेपछि त कहाँबाट उब्जनी आयो, कहाँबाट उन्नति आयो? अनि थोत्रे सफा कालो न कालो उडेछ ठुलो, अनि हरेक घरमा अनि किरा फट्याङ्ग्रा लागिरहेको छ, किन? मैलो भएर हो कि होइन? अनि 4000 5000 खाट किनेर डन्डामा सुत्ने, अनि महल जस्तो घर किनेर बस्ने, अनि राम्रो राम्रो गाडीमा कुद्ने त त्यो त सपनै नगर्दा नि हुन्छ। किन आफ्नो ठाउँमा रोपेन नि त हो, रोपेन रोपेन। त्यसै कारणले गर्दाखेरि हामी चाहिँ रोप्नु चाहिँ आफ्नो ठाउँमा पर्छ है त, आफ्नो ठाउँमा पर्दछ। लेखा दिनुपर्छ भनेर पास्टरले सिकाएको हुन्छ, लेखा दिनुपर्छ। आज मैले यो बेथानी मण्डलीलाई किन सिकाएको छ, भोलि मैले लेखा दिनुपर्छ। यो मण्डली गरिब भयो भने मैले लेखा दिनुपर्छ। किन?
मैले नसिकाएको कारणले हो नि त। अन्धले अन्धलाई डोर्याउनु सक्दैन भनेको छ। म आफै पनि नजान्ने थियो भने, म आफै पनि नरोप्ने थियो भने तपाईँहरूलाई सिकाउने थियो र? सिकाउने थिएन। त्यसै कारण अन्धले चाहिँ अन्धलाई डोर्यायो भने चाहिँ के भन्छ, खाल्टामा दुइटै पर्छ अरे, दुइटै खाल्टामा पर्छ अरे। हेर्नुहोस् है त, अन्धोले चाहिँ अन्धोलाई नै डोर्याउनु थाल्यो भने चाहिँ खाल्टामा पर्छ अरे। तपाईँ र हामीलाई, तपाईँलाई, हामी सबै मण्डलीलाई चाहिँ मैले आज चाहिँ सिकाइनँ भने चाहिँ म पनि गरिब हुन्छु, तपाईँहरू गरिब हुनुहुन्छ। हेर्नुहोस् है त, म आफै पनि गरिब र तपाईँहरू पनि गरिब हुन्छ। त्यसै कारणले म पनि गरिब नहोस्, तपाईँहरू गरिब नहोस् भनेर मैले सिजनमा रोपा भनेर भन्नुभएको, रोपा भनेर चाहिँ मैले बाटो देखाइदिएको छु। तपाईँ र हामी धनी हुनु छ भने चाहिँ आज रोप्नुपर्छ। धनी तुल्याउने छौ अरे यहाँ चाहिँ तिमीहरूले चाहिँ समय रोप्यो भने चाहिँ धनी तुल्याउने छौ भनेको छ है। यहाँ चाहिँ धनी तुल्याउने छौ, गरिब हुनेछ भन्यो यो वचनले? भनेन। धनी तुल्याउने छौ, धनी तुल्याउने छ, सजनमा रोपा धनी तुल्याउने छ। आमाले बोली त हाल्यो, नदिउ भने बोलिहाल्यो भने गनगन गर्दै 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 गयो भने नि पहिलो कोरिन्थी 10मा हामी जानुपर्छ। 10को 1 पद 2 पदमा गनगन गरेकोले गर्दाखेरि नि कति मरेको रहेछ मान्छेहरू, कति मरेछ। गनगन गरे नि त, गनगन गरेको गरेको गरे, मसाला गनगन गरेको गरेकै गर्दाखेरि मान्छे कति मऱ्यो भनेर चाहिँ हामीले पहिलो कोरिन्थी 10मा भेट्छौँ, 10मा भेट्छौँ। हामीले गनगन गर्दै गर्दै दिनुभयो भने न परमेश्वरमा राज्यमा रोपेको आशिषै आउँदैन। किनभने चाहिँ नि हाबिल र आज हाबिलको भेटीमा त परमेश्वरले किन ग्रहण गर्नुभयो त? काइनको चाहिँ ग्रहण गर्नु भएन नि त। काइनले त गनगन गर्दै गर्दै ल्याउनु भयो उब्जानीको, होइन? यति धान लानु लगे चर्चमा, अब धान यति चाहिँ लाँदाखेरि त म कति महिना खान्थेँ, बेकारमा यो चर्चमा लानुपर्ने भन्दै भन्दै लगे। अनि लगेको कारणले गर्दा काइनको त लिएन, तर हाबिलले बाख्रा ब्यायो, भेडा पाठा ब्यायो, अनि मजाको राम्रो चाहिँ मेरो परमेश्वरलाई दिन्छु, मेरो परमेश्वरले आशिष दिएर मेरो यो बढेको हो भनेर राम्रो लग्यो, सबैभन्दा राम्रो लगेर गएको थियो बलि चढाउनु। अनि त्यहाँ चाहिँ हाबिलको भेटीलाई ग्रहण गरे, तर काइनको गरेन भनेको छ है त। उत्पत्ति 4मा हामी भेट्छौँ। त्यसले गर्दाखेरि चाहिँ तपाईँ र हामीले चाहिँ नि गनगन गर्दै गर्दै रोप्नु चाहिँ हुँदैन नि, फेरि फल्दैन, फेरि त्यो चाहिँ फल्दैन न। तपाईँहरूको ल एक हप्ता त खान्थ्यो होला, त्यो पनि भएन होइन, न परमेश्वरले आशिष पो दियो। मैले 4,12,000 चाहिँ बाइबल स्टडीमा खर्च हुँदा नि कस्तो साह्रो शान्ति आउँथ्यो कि मलाई, आनन्दले मिठो निन्द्रा आउँथ्यो मलाई। परमेश्वरको राज्यमा रोप्दाखेरि चाहिँ नि आनन्द र शान्ति आउनुपर्छ। गनगन गर्दै गर्दै ए यो दुनियाँभरलाई बाइबल स्कुल राखेर सिकाउनु पर्ने, यिनीहरूलाई सिकाएर के फाइदा मलाई, किन पो राख्नु परेको होइन, म आफैले राखेको किन पो त्यो गनगन गरिरहनु पर्थ्यो र होइन भन्दै राखेको थियो भने मलाई आशिष आउने थिएन। तर मैले नि उदार चित्तले मैले गरेँ, उदार चित्तले गरेँ, शान्ति आयो, आनन्द आयो। अनि त्यसले गर्दाखेरि हेर्नुहोस् है त, हामीले दिँदाखेरि चाहिँ शान्ति आउनुपर्छ, शान्ति, शान्ति साथ रोप्नुपर्छ। हामीले यो उब्जानी रोप्दाखेरि चाहिँ म पछाडि म कटनी गर्छु भनेर चाहिँ यति साह्रो खुल्ला हृदय राखेर हामीले गर्नुपर्छ। यति साह्रो उदार चित्तले हामी दिनुपर्छ। अनि पो हामी धनी तुलिन्छौँ त। धनी तुलिनलाई गनगन गरिरहने हो त? आफू धनी पो तुलिनु परेछ, गनगन गरिरहनु पर्ने हो? होइन नि। हामी आफै धनी हुनु छ भने त किन गनगन गर्ने? खुसी साथले गर्नुपर्छ। खुसी साथले रमाउँदै परमेश्वरको राज्यमा बल्ल त रोप्नु पायो, बल्ल त रोप्नु पायो भने नाचेर नाचेर हातमा पैसा लिएर चाहिँ कोठामा 3 फिट अग्लो उफ्रिएर नाचेर प्रभु अब म रोप्दैछु भनेर चाहिँ खुसी साथ रोप्नुपर्छ त। खुसी साथ रोप्नुपर्छ, खुसी साथ रोप्नुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरू हाम्रो जीवनमा उन्नति प्रगति आउँदछ। हामी चाहिँ धनी तुलिने हो भने हामी चाहिँ आज उदार चित्तले दिनुपर्छ है त।